मरिगए हाम्रो जीवन खोला बगर, मरिगए हाम्रो जीवन खोला बगर, बाचुन्जेल हाँसखेल गरौँ मरेके छ र, बाचुन्जेल हाँसखेल गरौँ मरेके छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मराना, जन्म त नेपालमै हो कहाँ हो मराना। देउरालीको डाँडैमाथि हावै सरर, देउरालीको डाँडैमाथि हावै सरर, मरेपछि हामी सँगै जाने के छ र, मरेपछि हामी सँगै जाने के छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मराना, जन्म त नेपालमै हो कहाँ हो मराना। यौवनको सेरो फेरो बन्कै चरीलाई, यौवनको सेरो फेरो बन्कै चरीलाई, चोखो माया लगाइराखौँ जीवनभरिलाई, चोखो माया लगाइराखौँ जीवनभरिलाई। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मराना, जन्म त नेपालमै हो कहाँ हो मराना। जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, मिठो वचन बोलिराखे लाग्छ नि माया, मिठो वचन बोलिराखे लाग्छ नि माया। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मराना, जन्म त नेपालमै हो कहाँ हो मराना, जन्म त गाउँमै हो कहाँ हो मराना, जन्म त नेपालमै हो कहाँ हो मराना, जन्म त गाउँमै हो कहाँ हो मराना।
पूर्वै धराना।
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लैलै बोल्चालै भयो, भेटघाटै हुँदा नि लैलै बोल्चालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर।
हरियो पाखनी लैलै गाईको चरन, हरियो पाखनी लैलै गाईको चरन, रानी बञ्चरीलाई एनी हजुर, रानी बञ्चरीलाई एनी हजुर, नलाउनु माया नि लैलै लाइसकेपछि, नलाउनु माया नि लैलै लाइसकेपछि, यो जीवन भरिलाई एनी हजुर, यो जीवन भरिलाई एनी हजुर। गोठाला दाइले नि लैलै डाले घाँस काट्यो, गोठाला दाइले नि लैलै डाले घाँस काट्यो, टुप्पैमा छासेर एनी हजुर, टुप्पैमा छासेर एनी हजुर, एकचोटि आउँछ नि लैलै हलहले भैँस, एकचोटि आउँछ नि लैलै हलहले भैँस, के गर्छौ साँचेर एनी हजुर, के गर्छौ साँचेर एनी हजुर। तिरतिरे धाराको लैलै पानी खाँदानी, तिरतिरे धाराको लैलै पानी खाँदानी, मेटिन्न तिर्सना एनी हजुर, मेटिन्न तिर्सना एनी हजुर, लाइसके पछि लैलै सकिन्न होला, लाइसके पछि लैलै सकिन्न होला, मायालाई बिर्सन एनी हजुर, मायालाई बिर्सन एनी हजुर, मायालाई बिर्सन एनी हजुर, मायालाई बिर्सन एनी हजुर।
र जितेन्द्र राईसँगका यी कुराकानी गीत अत्यन्तै मिठा गीतका शब्द र सन्देशमूलक भावनाले साँच्चै आजको क्षण छोटो छोटो तपाईँलाई महसुस भयो होला, हामीलाई पनि त्यस्तै भएको छ। जितेन्द्र दाजु, तपाईँ गीत गाउँदै हुनुहुन्छ, हामी सुन्दैछौँ। म्युजिसियन साथीहरूले एकदम दसौँ दिनसम्म प्र्याक्टिस गरे जस्तो टकटक बजाइराख्नु भएको छ। मलाई पनि गर्व लाग्छ, किनभने इन्द्रेणीको यही विशेषता हो। तपाईँ अब अन्तिम अन्तिममा जानी जानी बेला छुट्ने छुट्ने बेला भइगयो, छुटने छुटने बेला भइगएको अहिले, त्यही भएर अन्तिमतिर क्या भन्नु हो मैले भन्छन् सुदूरपश्चिमतिर
ठिक हो, ठिक हो।
अनि तपाईँलाई मैले सोध्न बिर्सिएका अथवा भुलचुक भएका, तपाईँलाई पनि मनमा लागेका ABC news, Indreni.com, YouTube, Indreni समाज मार्फत तमाम दर्शकका बिचमा तपाईँलाई त्यस्तो कुरा केही छ?
त्यस्तो खासै ठ्याक्कै त छैन, तर अब कुरा मेसो पर्दै जाँदाखेरि थुप्रै होला, थुप्रै उकिएला होइन। अहिले धेरै हामीले जो नेपाली गीत सङ्गीतको बारेमा थोरै चर्चा परिचर्चा गऱ्यौँ, संस्कृतिको बारेमा गऱ्यौँ र अहिले मैले यति नै भन्छु, हामी स्रष्टा कलाकारहरू, स्रष्टा भनेको सिर्जना गर्ने, सिर्जना गरेर तमाम आम जनसमुदायलाई सम्प्रेषण गर्ने एउटा माध्यम, एउटा स्रष्टा भएको कारणले अब हामी स्रष्टाहरूले वास्तवमा हाम्रो चिजलाई, हाम्रो विषयलाई मजाले खुट्याउँ, छुट्याउँ। नेपाली सङ्गीत जगत कस्तो भएको छ भने झन्डै झन्डै हाम्रो नेपाली संस्कृतिभित्र के छ भन्नु छ भने कोदोको गेडा र तोरीको गेडा मिसिएको जस्तो छ अवस्था छ। त्यसलाई छुट्याउन हामीले जरुरी छ। हामी खुट्याउन अलिक गाह्रो हुन्छ, हेर्दा उस्तै उस्तै देखिन्छ।
नेपाली सङ्गीतलाई सम्पन्न बनाउनुपर्छ। नेपाली संस्कृतिलाई हामी नेपाल रहिन्जेल, हाम्रो समाज रहिन्जेल बचाउने कोसिस गर्नुपर्छ। यसको लागि त मैले तमाम आदरणीय श्रोताहरूलाई यति मात्रै आग्रह गर्ने हो। र मैले अब यसो यसो भनेर अर्ती उपदेशी भाषामा बोल्नुभन्दा पनि अब कृष्ण कँडेल मार्फतै जितेन राईले यस्तो यस्तो कुरा चाहिँ गरिदिए हुन्थ्यो।